हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा राष्ट्रिय वाणिज्य ब्याङ्क प्री टेस्ट एक्जामिनेसन अर्थात् पूर्व योग्यता परीक्षाको लागि आवश्यक पर्ने म्यानेजमेन्ट सम्बन्धी एमसीक्यूज लिएर आएका छौँ। र यदि तपाईहरू लेभल 4 को तयारीमा हुनुहुन्छ भने यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहनेछ। यो पार्ट 5 रहेको छ र यदि तपाईहरूले योभन्दा पहिला राखिएको भिडियोहरू हेर्नुभएको छैन भने भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। ल त आजको भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न रहेको छ, Management is, options are an art, a science, both art and science and option D none. र यसको करेक्ट आन्सर रहेको छ management is both art and science, option C. यस्तै गरी प्रश्न number 2, which management principle state that order and instruction should flow down from top to bottom or from a higher level manager to lower one? कुन व्यवस्थापन सिद्धान्तले आदेश र निर्देशनहरू माथिबाट तल वा उच्च तहको प्रबन्धकबाट तल्लो तहमा प्रवाह गर्नुपर्छ भनेर बताउँछ? र अप्सन्स रहेका छन् A division of work, chain of command, unity of direction र option D unity of command. र यसको करेक्ट आन्सर रहेको छ option B chain of command. Chain of कमान्डले आदेश र निर्देशनहरू माथिबाट तल वा उच्च तहको प्रबन्धकबाट तल्लो तहमा आउनु पर्दछ भन्दछ। सो यसको करेक्ट आन्सर रहेको छ अप्सन बी। यस्तै गरी प्रश्न number 3, spread the crops refers to. Spread the क्रप्सले के बुझाउँछ? अप्सन्स रहेका छन् team work, planning, coordination and authority. र यसको करेक्ट आन्सर रहेको छ अप्सन ए टिम वर्क। यस्तै गरी प्रश्न number 4, business firm produce and supply wide varieties of goods and dot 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 required by the society. व्यावसायिक फर्मले समाजलाई आवश्यक पर्ने विभिन्न किसिमका वस्तुहरू र डट डट उत्पादन र आपूर्ति गर्दछ। र अप्सन रहेका छन् money, services, entities, social services. र यसको करेक्ट आन्सर रहेको छ अप्सन बी सर्भिसेस। व्यावसायिक फर्मले समाजलाई आवश्यक पर्ने विभिन्न किसिमका वस्तुहरू र सेवाहरू उत्पादन र आपूर्ति गर्ने गर्दछ। यस्तै गरी प्रश्न number 5, dot dot is a requirement of right people at right place in an organization. Options are planning, organizing, staffing and controlling. र यसको करेक्ट आन्सर रहेको छ option C staffing. Staffing is recruitment of right people at right place in an organization. यस्तै गरी प्रश्न number 6, scientific management works on which of the following? वैज्ञानिक व्यवस्थापनले तलको मध्ये कुनमा काम गर्दछ? अप्सन्स रहेका छन् research and experimentation, trial and error, more attention on production only, option D traditional management theory. र यसको करेक्ट आन्सर रहेको छ अप्सन ए वैज्ञानिक व्यवस्थापनले रिसर्च र एक्सपेरिमेन्टेसनमा काम गर्ने गर्दछ। यस्तै गरी प्रश्न number 7, the process of monitoring, comparing and correcting is called dot dot dot. अनुगमन, तुलना र सच्याउने प्रक्रियालाई के भनिन्छ? अप्सन्स रहेका छन् coordination, controlling, leading and organizing. र यसको करेक्ट आन्सर रहेको छ option B controlling. The process of monitoring, comparing and correcting is called controlling. यस्तै गरी प्रश्न number 8, father of scientific management is. वैज्ञानिक व्यवस्थापनका पिता को हुन्? र options are Frederick W Taylor, Adam Smith, Henri Fayol, Robert Owen. र यसको करेक्ट आन्सर रहेको छ option A Frederick W Taylor, अर्थात् एफडब्ल्यू टेलरलाई हामीले वैज्ञानिक व्यवस्थापनका पिता भनेर चिन्दछौँ। यस्तै गरी प्रश्न नम्बर 9, Deciding in advance what to do, how to do and when to do is के गर्ने, कसरी गर्ने र कहिले गर्ने भनेर पहिले निर्णय गर्नुलाई डट डट भनिन्छ। अप्सन्स रहेका छन् डिसिजन मेकिङ, अर्गनाइजिङ, प्लानिङ र मोटिभेटिङ। र यसको करेक्ट आन्सर रहेको छ अप्सन सी प्लानिङ। प्लानिङ भनेको के गर्ने, कहिले गर्ने र कसरी गर्ने भन्ने कुराको निर्णय पहिले नै गर्नेलाई हामीले प्लानिङ भनेर भन्दछौँ। त्यसैले यसको करेक्ट आन्सर रहेको छ अप्सन सी। यस्तै गरी आजको अन्तिम प्रश्न, प्रश्न number 10, which is the appropriate reason of failure of good plan? राम्रो योजना असफल हुनुको उचित कारण के हो? अप्सन्स रहेका छन् insufficient data, lack of knowledge, over confidence र अल अफ the above. र यसको करेक्ट आन्सर रहेको छ option D, all of the above. कहिलेकाहीँ योजनाहरू राम्रो बनाउँदा बनाउँदै पनि असफल हुन्छन्। ती असफल हुनुका कारणहरू इन्सफिसियन्ट डेटा, डेटा प्राप्तता नहुनुको कारणले पनि हुन सक्छ, lack of knowledge, over confidence, यी सबै गुणहरू भयो भने कहिलेकाहीँ हाम्रो योजना असफल हुन सक्दछ। त्यसैले योजना असफल हुनुका उचित